अरे गाडी ब्याक गर न, के चाहिँ गरे यार। रन्क्यो बुझ्यो, रन्क्यो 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 बुझ्यो, रन्क्यो। गुड।
हेर्नु साथी, 12 बजे बिहान 7 बजे हिँडेको काठमाडौँको लागि दाउन्नेमा आइपुगेछ होइन। सुबेरी होटलमा बिजोग छ यार। अब हामी खाजासाजा खान्छौँ हामी। 12 बज्यो, कति बजी पुग्छ बुटवल होटल हेर्नुपर्छ है। यो चाहिँ बुटवल सडक खण्ड हो, दाउन्नेबाट यो जाम रहेछ। बिहानको 10 बजीदेखि अहिलेसम्म जाम छ। अहिले करिब 5 बजी छ, अहिले जाम छ, गाडी चढ्ने साँडकन छैन, बिजोग छ साथी हो। यात्रा गर्दै हुनुहुन्छ भने अलिक विचार गरेर यात्रा गर्नु होला है। हामी चाहिँ यहाँ बिचल्ली चौक, यहाँ बिचमा बसेको छौँ। गाडीहरू पुरै लाइन लागेको छ होइन, बिजोग छ। बाटोको अवस्था यस्तो छ, गाडी चुपेर लड्ने डर छ होइन।
यस्तो हो क्या, अब गाडी नचढेकोलाई अब स्ट्यान्ड चलाउन त नेपाल उडाएर राख्नुपर्छ। ड्राइभर त बाटो यस्तो छ, अब गाडी हालेपछि चढिने, भसारिने पसारिने हुँदैन। के बाटो सफा हुनु पऱ्यो मोटरसाइकललाई। बाटो यस्तो छ, अनि गाडी यो हिसाबहरू लगाएर ल आफ्नो गाडी आफै चलाउनु पर्छ,
यो चाहिँ बुटवल सडक खण्ड हो, दाउन्नेबाट यो जाम रहेछ। बिहानको 10 बजीदेखि अहिलेसम्म जाम छ। अहिले करिब 5 बजी छ, अहिले जाम छ, गाडी चढ्ने साँडकन छैन, बिजोग छ साथी हो। यात्रा गर्दै हुनुहुन्छ भने अलिक विचार गरेर यात्रा गर्नु होला है। हामी त यहाँ बिचल्ली चौकी यहाँ बिचमा बसेको छौँ, गाडीहरू पुरै लाइन लागेको छ होइन। बिजोग छ, बाटोको अवस्था यस्तो छ, गाडी चिप्लेर लड्ने डर छ हेर्नुहोस्। दाउन्नेको बाटो हेर्नु साथी, करिब 2 घन्टा जाम भइसक्यो, बल्ल खुलेको छ अहिले। बिजोग छ, यस्तो अवस्था बिजोग छ साथीहरू, बिजोग छ साथीहरू। हामी अलिकति हिँडेर आएको थियौँ, तर बिजोग रहेछ हेर्नु चाहिँ बाटो। करिब करिब 1-2 घन्टाको जाम भइसकेको छ, बल्ल खुलेको छ अहिले। हामी थोरै अगाडि बढेको छौँ, मेन उकालो कहाँनिर रहेछ भनेर हामी बढिरहेको छौँ होइन। सम्बन्धित निकायले समयमा ध्यान दिनुभयो भने अझै राम्रो हुने थियो, यात्रुले दुःख पाउनु थिएन है।
आज रातभर जागो।
दाउन्नेको उकालोको बाटो यस्तो हालत छ साथी हेर्नुहोस्। रातको अहिले 8 बज्यो। रन्क्यो बुझ्यो, रन्क्यो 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 बुझ्यो, रन्क्यो गोट। अरे गाडी ब्याक गर न, के चाहिँ गरे यार। बिजोग छ हेर्नु साथी, टायर रिङेर गयो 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 गयो, स्याबास भएको यही कारण रहेछ हेर्नु, बाटो छिप्यो। मेन चाहिँ यहीँ रहेछ जाम भएको, यही उकालोमा गाडीहरू नतानेको कारण यहाँ जाम भएको रहेछ। हामी चाहिँ जामको सदुपयोग गरेर हिँडिरहेको छौँ साथी हो। कडा जाम रहेछ हेर्नुहोस्, पुरै यो बाटो हिलो भएर गाडीले नतानेर बिस्तारै बिस्तारै पठाइरहेको छ। मेन जाम भएको चाहिँ यही उकालो रहेछ होइन। हामी दुम्कीबासबाट करिब करिब 1-1.5 किलोमिटर हिँडेर अगाडि आएको थिएँ, खास मेन यहीँ रहेछ। अब बिस्तारै खुल्दैछ। ए साथी के हुन्छ, दाउन्नेको बाटो चाहिँ बिजोग रहेछ। यात्रा गर्दा विचार गरेर याद गर्नु है साथी हो, यात्रा गरौँ। गाह्रो पो दियो त यहाँ हेर्नुहोस् त, गाडीहरू गर्न गाह्रो छ। कसरी कसरी भएको यही कारण रहेछ हेर्नु, बाटो छिप्यो।
गाडी खुल्यो अब यता र।
ल साथी हो, बाटो हालत यस्तो छ हेर्नुहोस्, यही उकालो रहेछ मेन जाम। हामी त दौडिरहेको छ हेर्नुहोस्, गाह्रो छ यार।
लोड भएको गाडीहरू यहाँ रोकेर बसी यता तानेको यहाँ बिजोग छ हेर्नुहोस्। नराम्रो दुःख भइयो त साथी हो। बिहान 7 बजे काठमाडौँबाट हिँडेको, के हेर्न यहाँ बिजोग छ है। ए बाटो त खतम छ यार, के यार बाटो त पछि पछि हट्यो साथी हो। थकाइ लाग्यो यार, बिजोग गयो फेरि। ए रोक्ने रे, ए रोक्ने रे, फेरि ट्रक बस्यो साथी हो। बिजोग भयो हेर्नुहोस्, कतिखेर पुग्ने हो थाहा छैन यार, थकाइ लागिसकेको छु। सुक्खा माटो हालेर अलिअलि चढाउँदा पुरै हिलो भएर हेर्नु त साथी, पुरै त्यो पानीले पर्दाखेरि यो खोला छिरेर होला, यो नालाको पानी हालेर होला, यो पुरै बाटो खतम, गाडी छिर्न नसके, गाडी चढ्न नसकेर अहिले चाहिँ अलिअलि सुक्खा ग्राभेल हालेपछि अलिअलि चढेको छ। होप छ अब 1-2 घन्टापछि यो जाम खुल्यो भने हामी निश्चय नै बुटोल पुग्न सक्छौँ, नत्र चाहिँ बाटोमै बाँच होला जस्तो छ साथी। हेर्नुहोस् रोड गाडीलाई रोड किङ भन्छ, जाम छ हेर्नु त, थपक्क बसेछ। यो माटो यस्तो छ बाटो यार, कसरी चढ्छ होला यार गाडीहरू, लोड गाडीले त गाह्रो छ त। आम्मामामा, चप्पल छिर्यो, चप्पल छिर्यो यार। ए लोड भएको चाहिँ तानेछ, लोड भएको चाहिँ तानेछ। कति किलोमिटरसम्म ब्रदर अब यति यो समस्या? लामो सर, धेरै अगाडि नजाउँ। प्रवीण त हरायो, 2 किलोमिटर जति हिँड्यो। रात पऱ्यो होइन साथी, बिहान 7 बजे काठमाडौँबाट हिँडेको यो गाडी। हाम्रो लामा सर पुरै यहाँ गाडीलाई सहयोग गरिरहेको छ। बिजोग छ यार। एउटा ब्रसले तान्न नसकेपछि अहिले ट्रिपर आएको छ, खाली गाडीहरूले तानेकै छैन साथी हो। त्यही भएर पुरै त्यसले गर्दा सबै जाम भएको छ। साइड लाउँदै मिलाउँदै आउँदा साथी बिजोग छ हेर्नुहोस् यहाँ। ए ब्याक हट ब्याक, ए किन के अरे यार, ब्याक गर न, अझ ब्याक, अझ ब्याक, ए ब्याक गर, ब्याक गर, ब्याक गर न। कहाँ हरन बजार, हरन बजार उसले हुन्छ र यार। ब्याक गर न, ब्याक गराउ न। ए गाडीले पेल्ला अहिले थाहा हुन्छ कि। अरे गाडी ब्याक गर न, के चाहिँ गरे यार। बिजोग छ हेर्नु साथी हो, टायर रिङेर गयो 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 गयो, स्याबास। हेर्नु टायर हेर्नु साथी, दाउन्नेको उकालोको बाटो यस्तो हालत छ साथी, हेर्नुहोस्। रातको अहिले 8 बज्यो। रन्क्यो बुझ्यो, रन्क्यो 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 बुझ्यो, रन्क्यो गोड।
जोक छ यार यहाँ। 9 बजे आज रातभर जागा।
लत्तीको यात्रामा पुरै जाम छ। अहिले 11 बजिसकेको छ।
जनजाति
माहौल गडबड छ हेर्न साथी, बाटो यस्तो छ, पुरै जाममा छ।
भन्नु ईश्वर हो।
हामी चाहिँ यहाँ हेर्नु साथी, 12 बजे बिहान 7 बजे हिँडेको काठमाडौँको लागि दाउन्नेमा आइपुगेछ होइन। सुवेदी होटलमा बिजोग छ यार। अब हामी खाजासाजा खान्छौँ हामी। 12 बज्यो, कति बजी पुग्छ बुटवल होटल हेर्नुपर्छ है।